एसआइपी गरिसकेपछि केवाइसी कसरी गर्ने? आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईलाई एसआइपी गरिसकेपछि केवाइसी गर्ने सबै प्रक्रिया सिकाउनेछु। यदि तपाईले पनि केवाइसी गर्ने तरिका जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। यदि तपाईले कुनै पनि एसआइपी गर्नुभएको छ भने त्यस्तो अवस्थामा जब तपाईले लगइन डिटेल पाउनुहुन्छ, तपाई लगइन गर्दा बित्तिकै ई केवाइसी को लागि भनिरहेको हुन्छ। म देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ, मैले केही समय पहिले प्रभु एसआइपी गरेको थिएँ र यसमा म लगइन भइसकेपछि जस्ट यहाँनिर ई केवाइसी सेक्सनमा जब जान्छु, यहाँनिर यसले एडिट केवाइसी सेक्सन देखाएको छ, जसमा चाहिँ केवाइसी कन्फर्म गर्न भनेको छ। जस्ट म क्लिक गरेर देखाउँछु। जस्ट तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर "Please fill up the following KYC form" भनेको छ। यहाँनिर सबै एरिया ब्ल्याङ्क रहेको छ। अब हामीले यो फर्मलाई फिल गर्नुपर्ने हुन्छ। यसलाई फिल गर्दाखेरि हामीले विशेष ध्यान दिनुपर्ने कुरा के छ भने जहाँ जहाँ यो रेड कलरको एस्ट्रिक साइन देखाइरहेको छ हो, यसमा भने हामीले सबै डिटेलहरू राख्नुपर्ने हुन्छ। मैले तपाईँलाई यो वान बाई वान बताउने छु। प्रत्येक फिल्डमा तपाईँले कस्तो खालको इन्फर्मेसन राख्ने हो सबै मैले बताउँछु र केही कुरा ब्लर गराउनु पर्ने भएको हुनाले मैले ब्लर गराउनु पर्ने हुन्छ। तर मैले भनेअनुसार सबै डिटेल राख्नु होला, तपाईँले सजिलैसँग आफ्नो ई केवाइसी कम्प्लिट गर्न सक्नुहुन्छ। अब तपाईँले पनि आफ्नोमा ई केवाइसीको लागि यस्तै तरिकाको फर्म देख्न सक्नुहुन्छ, जसलाई हामीले अनलाइन नै भर्ने हो। र यदि तपाईँले अहिलेसम्म एसआइपी गर्नुभएको छैन भने मैले अलरेडी यसभन्दा पहिले यही प्रभुको एसआइपी कसरी गर्ने भनेर भिडियो बनाएको छु, माथि आइकनमा मैले राखिदिन्छु। त्यो भिडियो हेरेर तपाईँले एसआइपी स्टार्ट गर्न सक्नुहुन्छ। एसआइपी स्टार्ट गरिसकेपछि यो सेकेन्ड प्रोसेस रहन्छ, जसमा तपाईँले ई केवाइसी गर्नुपर्ने हुन्छ। र यो प्रोसेस कम्प्लिट गर्नको लागि तपाईँले 1, 2, 3, 4, 5, 6वटा काम कम्प्लिट गर्नुपर्ने हुन्छ। सबैभन्दा फर्स्टमा हेर्न सक्नुहुन्छ पर्सनल डिटेल भनेको छ, तपाईँले आफ्नो व्यक्तिगत इन्फर्मेसन यहाँ राख्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले हेर्नुभयो भने बिओआइडी नम्बर भनेको छ, बिओआइडी नम्बर तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ। यो बिओआइडी नम्बर तपाईँले आफ्नो मेरो सेयरमा लगइन गरेर my detail सेक्सनबाट पनि ल्याउन सक्नुहुन्छ, माई प्रोफाइलमा गएर पनि ल्याउन सक्नुहुन्छ। हो, त्यही सेम यहाँनिर बिओआइडी नम्बर राख्नु होला। त्यसपछि यहाँनिर फर्स्ट नेम भनेको छ, तपाईँले आफ्नो नाम यहाँ मेन्सन गर्नु होला। त्यस्तै यहाँनिर मिडल नेम भनेको छ, यदि कुमार कुमारी यस्तै छ भने मिडल नेममा, प्रसाद छ भने त्यस्तो अवस्थामा तपाईँले राख्न सक्नुहुन्छ। त्यस्तै लास्ट नेम भनेको छ, लास्ट नेममा यहाँनिर तपाईँले आफ्नो थर राख्नुपर्ने हुन्छ। जस्ट यहाँनिर इमेल एड्रेस भनेको छ, तपाईँले इमेल आइडी जुन लगइन गर्ने बेलामा राख्नुभएको थियो अथवा एसआइपी गर्ने बेलामा राख्नुभएको थियो त्यही इमेल आइडी यहाँ देखाइरहेको हुन्छ। यहाँनिर नदेखाएको केसमा मात्रै राख्ने हो, अदरवाइज केही गर्नु पर्दैन। मोबाइल नम्बर तपाईँले भर्ने बेलामा जुन राख्नुभएको थियो त्यो आइरहेको हुन्छ। यहाँनिर सबै डिटेल आएको छ भने तपाईँले केही गर्नु पर्दैन, आएको छैन भने मात्रै यो भर्ने हो। भनेपछि माथिको सेक्सन अटोमेटिकली तपाईँले जब एसआइपी गर्नुहुन्छ त्यसपछि अटोमेटिकली आइरहेको हुन्छ। यहाँनिर तल is minor भनेको छ, यसमा केही पनि नगर्नु होला। डेट अफ बर्थ भनेको छ, तपाईँले आफ्नो डेट अफ बर्थ मेन्सन गर्नुपर्ने हुन्छ। जन्ममिति राख्नको लागि तपाईँले आफ्नो डकुमेन्टमा दिएको जन्ममितिलाई नै यहाँनिर मेन्सन गर्नुहोला। जस्ट डेट अफ बर्थ एडीमा अटोमेटिकली आउँछ जब तपाईँले यहाँनिर मेन्सन गर्नुहुन्छ। यहाँनिर जेन्डर भनेको छ, क्लिक गरेर मेल वा फिमेल तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर क्लिक गरेर म्यारिटल स्टेटस सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर क्लिक गरेर नेपाली सेलेक्ट गर्न सक्नुहुन्छ, अलरेडी नेपाली नै छ। यहाँनिर क्लिक गरेर तपाईँले आफ्नो एजुकेसनल क्वालिफिकेसन मेन्सन गर्न सक्नुहुन्छ, ब्याचलर हो भने ब्याचलर राख्नु होला, मास्टर हो भने मास्टर राख्नु होला। प्यान नम्बर भनेको छ, यो कम्पलसरी छैन, यदि तपाईँसँग छ भने राख्नु होला, त्यो राम्रो हुन्छ। त्यस्तै नेसनल आइडी नम्बर भनेको छ, एनआइडी नम्बर तपाईँले राख्नुपर्ने हुन्छ। एनआइडी नम्बर राख्नको लागि तपाईँले अनलाइनबाट पनि एनआइडी नम्बर डाउनलोड गर्न सक्नुहुन्छ। त्यो नम्बरको लागि तपाईँले जस्ट गुगलमा जानुहोला, एनआइडी नम्बर भनेर मेन्सन गर्नुहोला, तपाईँले आफ्नो नागरिकताको डिटेल राखेर सजिलैसँग एनआइडी नम्बर निकाल्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर भनेको छ गार्जियन सिटिजन्स डिटेल भनेको छ। यहाँनिर हेर्ने भने गार्जियनको सिटिजनसिप नम्बर तपाईँले दिनुपर्ने हुन्छ यहाँनिर। त्यस्तै यहाँनिर इस्युइङ डिस्ट्रिक्ट भनेको छ, डिस्ट्रिक्ट राख्नुपर्ने हुन्छ, क्लिक गरेर यहाँनिरबाट सेलेक्ट गर्नुहोला। त्यस्तै डेट अफ इस्यु, त्यो सिटिजनसिपका पछाडिपट्टि कुन डेटमा त्यो सिटिजनसिप इस्यु भएको थियो त्यो मेन्सन गर्नुपर्ने हुन्छ। त्यस्तै तलपट्टि हेर्न सक्नुहुन्छ भनेको छ पर्मानेन्ट एड्रेस, यहाँनिर तपाईँले प्रोभिन्स भनेको छ, प्रोभिन्स भनेपछि तपाईँले आफ्नो प्रदेश सेलेक्ट गर्नु होला यहाँनिरबाट। त्यस्तै यहाँनिर डिस्ट्रिक्ट भनेको छ, यहाँ प्रदेश सेलेक्ट गरिसकेपछि अटोमेटिकली डिस्ट्रिक्ट आइहाल्छ। यहाँनिर क्लिक गरेर तपाईँले आफ्नो डिस्ट्रिक्ट सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर म्युनिसिपालिटी छ, यहाँनिर तपाईँले क्लिक गरेर जब तपाईँले आफ्नो डिस्ट्रिक्ट सेलेक्ट गर्नुहुन्छ त्यसपछि अटोमेटिकली यहाँनिर म्युनिसिपालिटी देखाइहाल्छ। यहाँनिर क्लिक गरेर तपाईँले म्युनिसिपालिटी सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै अलिकति डाउनमा गएर वार्ड नम्बरमा क्लिक गरेर तपाईँले आफ्नो वार्ड नम्बर मेन्सन गर्न सक्नुहुन्छ, 1 2 3 4 5 जे छ। त्यस्तै टोल भनेको छ, तपाईँले आफ्नो जहाँनिर बस्नुहुन्छ त्यो गाउँको नाम मेन्सन गर्नु होला। त्यस्तै स्ट्रिट भनेको छ, तपाईँ जुन ठाउँमा बस्दै हुनुहुन्छ तपाईँको लोकल एरियाको जुन नेम छ त्यो मेन्सन गरिदिनु होला, यो कम्पलसरी भन्ने छैन। त्यस्तै हाउस नम्बर भनेको छ, तपाईँको हाउस नम्बर छ भने त्यो पनि मेन्सन गर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर हेर्न सक्नुहुन्छ टेम्पोररी एड्रेस भनेको छ, माथि तपाईँले राखेको सबै डिटेल सेम छ भने सेम एज पर्मानेन्टमा क्लिक गरिदिनु भयो भने तपाईले माथि राखेको सबै डिटेल यहाँ तलपट्टि अटोमेटिकली कपी भएको देख्न सक्नुहुन्छ। जस्ट मैले राखेको सबै डिटेल तल पनि आइसकेको छ। फ्यामिली डिटेल भनेको छ, ग्रान्डफादरको नेम मेन्सन गर्नु होला, फादर नेम मेन्सन गर्नु होला, त्यस्तै यहाँनिर मदर नेम मेन्सन गर्नु होला, त्यस्तै स्पाउस नेम मेन्सन गर्नु होला, आफ्नो हस्बेन्ड वा वाइफको नाम मेन्सन गर्नु होला र यहाँनिर प्लसमा क्लिक गरेर तपाईँको बच्चा बच्ची छन् भने चिल्ड्रेनहरूको पनि डिटेल राख्न सक्नुहुन्छ। क्लिक गर्नु होला प्लसमा। यहाँनिर आफ्नो चाइल्डहरूको नाम राख्न सक्नुहुन्छ। अझै धेरै छन् भने यहाँनिर क्लिक गरेर एड गर्न सक्नुहुन्छ। जस्ट यो सबै प्रक्रिया कम्प्लिट गरेर कन्टिन्यूमा क्लिक गर्नु होला। पर्सनल डिटेल हाम्रो कम्प्लिट भएको छ। अब कन्टिन्यूमा क्लिक गरिसकेपछि प्रोफेसनल डिटेल भनेको छ। यहाँ क्लिक गरेर मैले अलरेडी राखिसकेको छ। तपाईँले यहाँनिर टाइपमा क्लिक गरेर गभर्मेन्ट सेक्टर भनेर मैले मेन्सन गरेको छु। क्लिक गर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर रहेका विभिन्न जति पनि सेक्टरहरू देखाइरहेको छ, यसमध्येबाट तपाईँको सुटेबल सेलेक्ट गर्नुहोला। त्यस्तै यहाँनिर भनेको छ इन्स्टिट्युसन, कुन इन्स्टिट्युसनमा तपाईँले वर्क गर्नुहुन्छ त्यो इन्स्टिट्युसनको नाम लेख्न सक्नुहुन्छ। त्यस्तै इन्स्टिट्युसन एड्रेस भनेको छ, तपाईँले काम गर्ने इन्स्टिट्युसनको एड्रेस के रहेको छ त्यो मेन्सन गर्नुहोला। त्यस्तै पोजिसन भनेको छ, तपाईँले के पोजिसनमा रहेर काम गरिराख्नु भएको छ त्यो मेन्सन गर्नुहोला। एप्रोक्स इयरली इन्कम भनेको छ, इयरली तपाईँले कति इन्कम गर्नुहुन्छ त्यो मेन्सन गर्नुहोला। र त्यस्तै अकुपेसन भनेको छ, यहाँनिर तपाईँको जब केसित रिलेटेड हो त्यो मेन्सन गर्नुहोला। सोर्स अफ इन्कममा जस्ट सेलेक्ट गरेर यहाँनिर तपाईँले आफ्नो तरिकाको राख्नुहोला। मैले स्यालेरी राखेको छु। यही तरिकाले सबै डिटेल राखेर कन्टिन्यूमा क्लिक गर्नुहोला। नेक्स्ट स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ नोमिनी डिटेल भनेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ नोमिनीको डिटेल, तपाईँले आफ्नो वाइफको वा हस्बेन्डको डिटेल राख्नुपर्ने हुन्छ। नोमिनी नेम मेन्सन गर्नुहोला, यहाँनिर देखाएको छ। त्यस्तै तपाईँले नोमिनी सिटिजनसिप नम्बर मेन्सन गर्नुहोला, भनेपछि आफ्नो वाइफ वा हस्बेन्डको सिटिजनसिप नम्बर यहाँ राखिदिनु होला। त्यस्तै रिलेसन विथ नोमिनी भनेको छ, तपाईँको रिलेसन के हो, वाइफ हो भने वाइफ राख्नु होला, हस्बेन्ड हो भने हस्बेन्ड राख्नु होला। त्यस्तै यहाँनिर डिओबी नोमिनी भनेको छ, डेट अफ बर्थ राखिदिनु होला नोमिनीको। र त्यस्तै यहाँनिर नोमिनी प्यान नम्बर भनेको छ, प्यान नम्बर छ भने मेन्सन गरिदिनु होला। यति कुरा राखेर जस्ट तपाईँले कन्टिन्यूमा क्लिक गर्नु होला। पर्सनल डिटेल हामीले राखिसकेका छौँ। अब नेक्स्ट स्क्रिनमा नोमिनी डिटेल्स आइसकेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न अप्सन देखाइरहेको छ। यसमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ my bank भनेर तपाईँले आफ्नो ब्याङ्क डिटेल राख्नुपर्ने हुन्छ। टाइप अफ एकाउन्ट भनेको छ, तपाईँले सेभिङ सेलेक्ट गर्नु होला। मैले सेभिङ गरेको छु। यदि तपाईँको करेन्ट एकाउन्ट छ भने करेन्ट सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै ब्याङ्कको नाम भनेको छ, तपाईँले आफ्नो ब्याङ्कको नाम मेन्सन गरिदिनु होला। जस्तै मेरो यहाँनिर ब्याङ्क देखाइरहेको छ। त्यस्तै तपाईँले ब्रान्च नेम राख्नुपर्ने हुन्छ, कुन ब्रान्चमा तपाईँको त्यो खाता रहेको छ त्यो मेन्सन गर्नु होला। एकाउन्ट होल्डर्स नेम भनेको छ, तपाईँको नाम के छ त्यो ब्याङ्कमा अथवा खातामा के नाम छ त्यो मेन्सन गर्नु होला। त्यस्तै एकाउन्ट नम्बर, तपाईँको खाता नम्बर यहाँनिर फुल्ली लेखिदिनु होला। यति गरेर जस्ट कन्टिन्यूमा क्लिक गर्नु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँनिर assessed money laundering prevention checklist भनेको छ। यहाँनिर लगभग यहाँनिर सबै अप्सनहरू अफ नै राख्नु होला, कुनै पनि अप्सनलाई तपाईँले टिक लगाउन जरुरी छैन। जस्ट तपाईँले कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि डकुमेन्ट राख्ने ठाउँ हो यो। यहाँनिर मैले अलरेडी सिटिजनसिप एड गरेको छु, तपाईँले पनि यस्तै तरिकाबाट एड गर्न सक्नुहुन्छ। सिटिजनसिपको ब्याक साइडको मैले एड गरेको छु यहाँनिर। त्यस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ पासपोर्ट भनेको छ, अपलोड your passport भनेको छ, चुज your passport click गर्नुहोस् र तपाईँले पासपोर्टको डिटेल सेलेक्ट गरेर राख्न सक्नुहुन्छ। तर यो कम्पलसरी भन्ने छैन, किनभने यहाँनिर रेड एस्ट्रिक साइन देखाएको छैन, त्यही भएर तपाईँले राख्न चाहनुहुन्छ भने राख्नु होला। त्यस्तै यहाँनिर फोटो भनेको छ, जस्ट क्लिक गर्नु होला, पासपोर्ट साइजको फोटो मेन्सन गर्नु होला, जस्ट तपाईँले ओपन गर्नु होला। फोटो सेलेक्ट भइसकेको छ। त्यस्तै तपाईँले सिग्नेचर गर्नुपर्ने हुन्छ, एउटा ब्ल्याङ्क पेपरमा साइन गर्नु होला र त्यो साइन गरेको ब्ल्याङ्क पेपरलाई तपाईँले मोबाइलबाट क्याप्चर गरेर यहाँनिर सिग्नेचरलाई पनि एड गरिदिनु होला। सिग्नेचर एड गरिसकेपछि नेसनल आइडी डकुमेन्ट भनेको छ, तपाईँसँग रहेको एनआइडी डकुमेन्ट एड गर्नुपर्ने हुन्छ। यदि प्रिन्ट भएको छ भने त्यो एड गर्नु होला, यदि छैन भने तपाईँले आवेदन दिँदाखेरिको एउटा फर्म हुन्छ, त्यो फर्म यहाँनिर मेन्सन गरिदिनु होला। क्लिक गर्नुहोस्, जस्ट सेलेक्ट गर्नु होला, ओपन गरिदिनु होला। यति गरिसकेपछि अब हामीले लगभग सबै डिटेल एड गरिसकेका छौँ। अब फेरिबाट कन्टिन्यूमा क्लिक गर्नु होला। ल हेर्न सक्नुहुन्छ भनेको छ केवाइसी फर्म सबमिटेड सक्सेसफुली भनेको छ। यस्तो तरिकाबाट तपाईँले आफ्नो केवाइसीको सबै डिटेल अपडेट गरिसक्नुभएको छ। एसआइपी गरिसकेपछि तपाईँले अब आफ्नो सबै डिटेलहरू यहाँ प्रोफाइल डिटेलमा गएर पनि चेक गर्न सक्नुहुन्छ, एड्रेस सबै डिटेल चेक गर्न सक्नुहुन्छ। इभन तपाईँले राखेको सबै इन्फर्मेसनहरू सही तरिकाबाट देखाएको छ कि छैन यो प्रोफाइल डिटेलमा चेक गर्न सक्नुहुन्छ। यदि तपाईँले फुल्ली केवाइसी भरिसक्नु भएको छ भने त्यस्तो अवस्थामा मात्रै यो डिटेल आउँछ, यदि भर्नु भएको छैन भने फेरि यस्तो देखाउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ भनेको छ नो प्रोफाइल डिटेल्स फाउन्ड भनेको छ। त्यही भएर तपाईँले आफ्नो केवाइसी आजै कम्प्लिट गर्नुहोला। मैले बताएको यो सबै तरिका फलो गर्नुभयो भने तपाईँले सजिलैसँग आफ्नो ई केवाइसी अनलाइनबाट नै कम्प्लिट गर्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि एसआइपीको केवाइसी कसरी गर्ने हो सबै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.